बालेनले अस्तिको दिन खप्न नसकेर टुकुचामा गाड्छु भन्दै हुनुहुन्थ्यो। उहाँ अलि पढेको इन्जिनियर, म त नपढेको मान्छे। रिस चाहिँ उस्ता उस्तै रहेछ। रविलाई सिध्याए, बालेनलाई सिध्याउन खोज्दैछन्। गलामा साङ्ली लगाएर, गलामा जन्जिर लगाएर हिँड्ने मेरा नेपाली दाजुभाइ झुन्डिएर मर्ने, 52 अर्ब रुपियाँ बिजुली बालेको पैसा तस्कर मारवाडीहरू नतिर्ने, त्यो पैसा उठाउँछ कुलमान घिसिङले भनेर हिजो कुलमानलाई बलि चढाइयो। सबैले बालेन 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 भने हाम्रो बालेन भाइलाई, बालेनलाई पनि बलि चढाउँछन् है पशुपतिको जग्गामा भनेको थियो। अस्ति उच्च अदालत पाटनले मारवाडीलाई नै चलाउने दिने भनेर बालेनलाई बलि चढायो होइन। अब 15 गते त्यही दियो ज्वाला बनेर तीन कुनेमा पचारिँदैछ। धनीपुरुषा जति मारवाडीको हातमा छ, के को तपाईँहरूको राज्य, के को राज्य? तपाईँहरूले उता सिंहदरबार भनेको नेपालीहरूको प्रधानमन्त्री बस्ने ठाउँ हो? होइन। त्यो चन्द्र शमशेरले बनाएको त्यो सेतो दरबार छ नि, त्यहाँ त मारवाडीको सिओ बस्छ। 15 गते आउँछ, एक दिन छोड्छ भन्ने छ। अब छोड्नेवाला छैन। मेरो डिक्सनेरीमा इम्पोसिबल भन्ने सब्जेक्ट छैन। राजाको पर्जा हौ न बरु मारवाडीको गुलाम हुनुभन्दा। राजाले पनि मलाई विश्वास गर्नुभयो। राजा बेच्नु भनेको धर्म बेच्नु भनेको आफ्नै आमा बेच्नु हो, आफ्नै छोरी बेच्नु हो, आफ्नो भूमि बेच्नु हो। म आफ्नो आमा र छोरी बेचेर खान्न। दुर्गा प्रसाईले फेरि के भन्छ भनेर सुन्न आउनुभएका साथीभाइहरूलाई पनि एकमुष्ट म नमस्कार भन्न चाहन्छु। नमस्ते। अब हिजो यहाँ धेरै कुराहरू आए, तर खास कुरा हिजो मैले हिजो चाहिँ 79 साल फागुन 1 गते राजालाई सबैले बिर्सिसकेका थिए। त्योभन्दा अगाडि राजा कहिले मन्दिरमा जानुहुन्थ्यो, कहिले चिया बगानमा जानुहुन्थ्यो, कहिले कुनै रिसोर्टमा जानुहुन्थ्यो, एक्लै बस्नुहुन्थ्यो आफ्नो परिवारसँग, आँखाबाट आँसु झार्नुहुन्थ्यो, मन कटकट खान्थ्यो उहाँको। उहाँलाई देखाउँदै उहाँको टोपी बेच्दै, उहाँको एउटा राज संस्था बेच्दै, हिन्दू धर्म बेच्दै धेरैजना मान्छे कहाँ पुगे? सदनमा पुगे, मन्त्री भए, सांसद भए, राज्यको सुविधाले। कुरा भन्नुभयो कि? तर त्यतिखेरै मेरो राजासँग अपटजट भेट भयो। उहाँको छोरा पारस वीरविक्रम शाहको मार्फत मलाई त्यो ठाउँसम्म पुर्याउने मेरो एकजना भाइ हुनुहुन्छ सतीश पोखरेल, उहाँले मलाई सुरुमा आएर 3 दिन 4 दिन कन्भिन्स गर्नुभयो, दाइ तपाईँबाट पार लाग्छ, तपाईँ केही गर्नुहोस्, राजाको यो हालत छ, नागरिकहरूको यो हालत छ भनेर मलाई हस्पिटलमा धेरैपल्ट झकझकाउँदा म नेपाली नेकपा एमालेको केन्द्रीय सदस्य थिएँ। अनि म तिमी के भन्छौ भाइ, जिस्किन्छौ भनेर मैले भने, आज सतीश भाइ कहाँ छन् यहाँ, होइन? नभन्दै उसले मलाई 3 पल्ट 4 पल्ट भनिसकेपछि म कन्भिन्स भएँ। मैले कन्भिन्स भइसकेपछि तिमीले मलाई छोड्न पाउँदैनौ, म कुनै पनि काममा हात हाल्छु, म पर्फेक्ट ढङ्गले हात हाल्छु, म सफल गरेर छोड्छु। मेरो एउटा बानी छ, मेरो ब्याक गियर छैन र मेरो दिमागमा, मेरो डिक्सनेरीमा इम्पोसिबल भन्ने सब्जेक्ट छैन। म जे कुरालाई पनि पोसिबल देख्छु, जे कुरालाई पनि। त्यस पछाडि म पारस सरकार थ्रु, पारस सरकारले आफै गाडी हाँक्नुभयो। म बिर्तामोडबाट, सुन्नुहोस् है तपाईँहरू, बिर्तामोडबाट दमक दुईजना दाजुभाइ जस्तै गफ गर्दै आयौँ। आएर मैले राजालाई भेटेपछि राजा मलाई बाहिर लिन आउनु भएको थियो, मलाई भित्र लिएर जानुभयो, बस्नुभयो। म 2 घन्टा बसेँ, उहाँले मलाई 2 पल्ट चिया हाल्नुभयो आफै उठेर। धेरै कुरा गरेँ मैले, तपाईँलाई धेरैजना मान्छेले बेचे। मैले भने तपाईँ जब दरबार छोड्दै हुनुहुन्थ्यो, हामीले त, मैले एउटा कुरा भनेको थिएँ त्यहाँ, म त हेर्नुहोस् प्रचण्डले सिकाएको कुरामा हिँडेँ, प्रचण्डको स्कुलिङमा हिँडेँ, मेरो धर्म थियो त्यतिखेर गणतन्त्र ल्याउने, तपाईँलाई फ्याँक्ने। मैले त्यो धर्म निभाएँ, मैले फ्याँकेँ तपाईँलाई, हामी लाग्यौँ फ्याँक्यौँ, फ्याँकेकै हो नि त, हाम्रो धर्म हामीले निभायौँ। तर अब म तपाईँलाई फेरि फर्काउन लाग्छु, म मेरो धर्म फेरि पुनः निर्वाह गर्छु, निभाउँछु भनेर मैले राजालाई त्यो भनिसकेपछि राजाले यो हुन्छ त दुर्गाजी भन्नुभयो। मैले राजाको आँखाका डिलमा टहलाउँदै गरेका आँसुहरू देखेको थिएँ क्या त्यतिखेर। उहाँको आँखाले के भन्थ्यो, ती आँसुहरूले के भन्न खोज्थे भने नेपालीहरूले दुःख पाइरहेछन्, नेपाल दिन प्रतिदिन सकिरहेछ। मैले पढिरहेँ राजालाई। त्यस पछाडि पहिलो दिन म निस्केँ, दोस्रो दिन गएँ, त्यही कुरा भयो, तेस्रो दिन गएँ। मैले फागुन 1 गते 79 साल फागुन 1 गते म तपाईँलाई लगेर दियो बाल्छु र म अब अघि बढ्ने कार्यक्रम गर्छु भनेर भन्दाखेरि राजाले के भन्नुभयो थाहा छ? मलाई विश्वास छैन प्रसाईजी, मलाई भरे बाटोमा लगेर तपाईँले छोडिदिनु भयो भने। म अहिले सम्झिन्छु, वास्तवमा राजाले त्यतिखेर भनेको कुरा ठिक रहेछ। सबैजना राजा र धर्म देखाउने, राजा र धर्मलाई राजाको टोपी बेच्ने खाने। हेर्नुहोस् त, मैले के भने भने सरकार मबाट त्यस्तो हुँदैन, म आठराईको पानी खाएको कुमाईको छोरो हो। हिजो तपाईँको जिजू पृथ्वीनारायण शाहले मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईलाई सिन्धुलीमारीको लडाइँमा 1825मा एउटा चिठी लेखेको थियो। 2000 रुपियाँ भयो अहिलेलाई पुग्छ। मैले स्वर्गीय पहिले रामचन्द्र कुँवर त्यतिखेर, अहिले त्यतिखेर लेखेको, अहिले त स्वर्गीय हुनुभयो, त्यतिखेरका रामचन्द्र कुँवरलाई मैले सेनासहित पठाएको छु, सिन्धुलीमारीको लडाइँ तिमीले त्यहाँ लड्नुपर्छ, जित्नुपर्छ भनेर मेरो जिजूलाई लेखेको चिठी मैले देखाएपछि म देश जोगाउनेको सन्तान हो, तपाईँ देश बनाउनेको सन्तान हो। तपाईँको अगाडि परेको गोली दुर्गा प्रसाईले थाप्छ। म तपाईँले तपाईँका पार्टीहरू जस्तो तपाईँले राप्रपा नसम्झिनुहोस् मलाई। तपाईँले दरबार छोड्दै गर्दा को थियो तपाईँको सेनापति भन्दा रुक्माङ्गद कटवाल थियो। रुक्माङ्गद कटवाललाई कसले हुर्काएको थियो भन्दा तपाईँहरूले हुर्काएको थियो दरबारमा, दुर्गा प्रसाईले हुर्काएको थिएन भने मैले कुरा हो कि होइन भन्नुहोस्। के भन्न आँटेको कि के हो, सिट धेर भयो भनेर मलाई पनि त्यो आयो भने त सकियो नि त्यो कुरो। मैले भने सबैभन्दा बढी पञ्चायती व्यवस्था हिजो राज संस्था हुँदा मन्त्री हुने कमल दाई गणतन्त्रमा सबैभन्दा बढी 18 चोटि मन्त्री हुनुभयो। हिजो राजेन्द्र दाई राजाको पालामा सभापति हुनुहुन्थ्यो, माननीय हुनुभयो। गणतन्त्र भएपछि उहाँहरू नै मन्त्री हुनुभयो, म त होइन। मैले के भने भने म दुर्गा माताको भक्त हुँ सरकार, तपाईँ पाथिभरा जानुहुन्छ, पाउपाथीबाट जानुहुन्छ, जहाँ टाउको राखेर ढोग्नुहुन्छ, ती मन्दिरहरू, ती मन्दिरका मूर्तिहरू मैले विराजमान गराएका हुन्, ती माताहरूलाई मैले विराजमान गराएको। म ती माताको कसम खाएर भन्छु, तपाईँलाई दो बाटामा लगेर छोड्दिनँ, म छोड्दिनँ भनेर मैले राजालाई भनिसकेपछि अलिकति राजा हाँस्नुभयो। त्यस पछाडि मैले हिँड्ने बेलामा उहाँलाई के भने भने दुर्गा माताको कसम तपाईँ आउनुहुन्छ कि हुँदैन भनेर यसरी समाएँ क्या राजालाई। ल म आउँछु आउँछु प्रसाईजी भन्नुभयो। या मैले तपाईँहरूलाई आज कहानी भन्नुपर्छ, अलिकति बुझाउनुपर्छ तपाईँहरूलाई। त्यस पछाडि 28 गते भयो, 29 गते भयो, 30 गते भयो, 1 गते आयो। मैले 1 गते नै किन राखेको? अब त्यहाँ जाउँ। फागुन 1 गते भनेको जनयुद्ध दिवस। त्यही जनयुद्ध दिवस, जनयुद्धको थालनीले राज संस्था पनि सिद्धियो, धर्म पनि सिद्धियो। त्यसको प्रतीकात्मक स्वरूप मैले राजालाई फागुन 1 गते मेचीको किनारमा लगेर दियो बाल्ने मैले सङ्कल्प गरेँ। त्यस पछाडि कुरा के भयो? त्यो कार्यक्रम रोक्नलाई एमाले लाग्यो ठिक, काङ्ग्रेस लाग्यो ठिक, माओवादी लाग्छ ठिक, तर त्यहाँ त राजेन्द्र लिङ्गदेनहरू राप्रपा नै लाग्यो। राजाको कार्यक्रम रोक्न राप्रपै लाग्यो त्यतिखेर, हो कि होइन भन्नुहोस् त? लाग्यो। राजालाई दरबारभित्रबाट त्यहाँ चिया बगानबाट ननिस्किन दिन सचिवालयमै मान्छे पठाइयो। तर पारस सरकारले आँट गरेकोले गर्दाखेरि पारस सरकारले लिएर आउनुभयो। लिएर आएर राजाका हातमाबाट हामी दुईजना राजा र मैले भएर त्यो पानसमा दियो बाल्यौँ। त्यो दियो त्यतिखेर दियो थियो, अँध्यारोलाई सराप्नुभन्दा उज्यालो दियो, एउटा मैनबत्ती बाल्नु, एउटा दियो बाल्नु भन्थ्यो नि, एउटा आशाको बत्ती बलेको थियो, बालिएको थियो राजा र मैले। अब 15 गते त्यही दियो ज्वाला बनेर तिन कुनेमा पचारिँदैछ। कुरा बुझ्नुभयो? तिन कुनेमा कुरा बुझ्नुभयो के? त्यो दियोको धेरै ठुलो महत्त्व छ र राजाले गएर त दियो बालिदिनु भयो।
होइन? राजा त्यतिखेरसम्म सार्वजनिक कार्यक्रममा जानुभएको थिएन। त्यस पछाडि दुर्गा प्रसाईले के गर्छ, बा छोड्छ कि, एफिलिएसन पो आएपछि मलाई लगेर दोबाटामा छोड्छ कि भन्ने थियो। मैले एफिलिएसन पनि आयो, विद्यार्थी पनि पढाएँ, सबै कुरा भयो। तर मैले एफिलिएसन आएपछि चर्लक्क छोरालाई जिम्मा लगाइदिएर ल हे म अब निस्के। नागरिक र यी रुँदै गरेका नागरिक र रुँदै गरेका राजाका आँसु थाप्न भनेर म निस्केँ। छोरा अब व्यवहार तैँले हेर, मैले यहाँसम्म ल्याइदिएँ भनेर म निस्केर जब हिँडेँ त्यहाँबाट राजाले पनि मलाई विश्वास गर्नुभयो, विश्वास गर्नुभयो। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने म राजा बेचेर धर्म बेचेर खानेको सन्तान होइन। मलाई खान पुग्छ, लाउन पुग्छ। राजा बेच्नु भनेको, धर्म बेच्नु भनेको आफ्नै आमा बेच्नु हो, आफ्नै छोरी बेच्नु हो, आफ्नो भूमि बेच्नु हो। म आफ्नो आमा र छोरी बेचेर खान्न, मलाई त्यस्तो चिज पस्दैन। म अघि पहिचानवादी साथीहरूलाई पनि भन्छु, न्याय समुदायका साथीहरूलाई पनि भन्छु, मेरो न्याय राज्य भन्नुहुन्छ, धनीपुर्जा जति मारवाडीको हातमा छ, के को तपाईँहरूको राज्य, के को राज्य, कुन राज्यमा हुनुहुन्छ मारवाडीको धनीपुर्जा छ? न्याय साथीहरू त यहीँ हुनुहुन्छ, सञ्चिता यहाँ हाम्रो बुहारी हुनुहुन्छ, रञ्जिता। धनीपुर्जा जति मारवाडीको हिजो हेर्नु भएन, बिजुलीको पैसा तिर्नुपर्छ 52 अर्ब। मेरा नेपाली दाजुभाइ झुन्डिएर मर्ने 52 अर्ब रुपियाँ बिजुली बालेको पैसा तस्कर मारवाडीहरू नतिर्ने, त्यो पैसा उठाउँछ कुलमान घिसिङले भनेर उठाउँछन् भनेर हिजो कुलमानलाई बलि चढाइयो। बुझ्नुभयो? कुलमानको हिस्ट्री, कुलमानको के, कुलमानको भोलि पर्सि आउला, तर यथार्थ चित्रण त त्यो हो नि। यथार्थ चित्रण के हो भने मैले के भनेको थिएँ, सबैले बालेन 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 भने हाम्रो बालेन भाइलाई, मेयरलाई। बालेनले अस्तिको दिन खप्न नसकेर टुकुचामा गाड्छु भन्दै हुनुहुन्थ्यो, लेख्नु हुँदै थियो। उहाँ चाहिँ म चाहिँ बोल्ने, मलाई चाहिँ लेख्न आउँदैन। उहाँ अलिक पढेको इन्जिनियर, म त नपढेको मान्छे, म त 8 क्लास मात्रै पढेको, अब मलाई लेख्न आउँदैन। उहाँलाई लेख्न आउँछ, मलाई लेख्न आउँदैन, फरक त्यहाँ छ। रिस चाहिँ उस्ता उस्तै रहेछ, कुरा बुझ्नु भएन। मैले के भनेको थिएँ भने बालेनलाई पनि बलि चढाउँछन् है पशुपतिको जग्गामा भनेको थियो। अस्ति उच्च अदालत पाटनले मारवाडीलाई नै चलाउने दिने भनेर बालेनलाई बलि चढायो होइन? हो, देश कसले चलाएको रहेछ? मारवाडीले। तपाईँहरूले उता सिंहदरबार भनेको नेपालीहरूको प्रधानमन्त्री बस्ने ठाउँ हो? होइन। त्यो चन्द्र शमशेरले बनाएको त्यो सेतो दरबार छ नि, त्यहाँ त मारवाडीको सिओ बस्छ, मारवाडीको सिओ। कुनै पनि नेपालीको काम त्यहाँबाट हुँदैन, तर मारवाडीको हरेक काम त्यहाँबाट हुन्छ। त्यहाँ त मारवाडीहरूलाई सहज गरिदिनको लागि सिंहदरबार प्रयोग हुन्छ, पुलिस प्रयोग हुन्छ, नेपाली सेना प्रयोग भएको छैन है। किनभने नेपाली सेनामा एउटा कुरा के देखियो भने पृथ्वीनारायण शाहको लिगेसी बोकेको नेपाली नागरिकहरूको सेना देखियो। र म अन्तिममा के भन्छु भने उहाँहरूलाई जनता अप्ठ्यारोमा परेका छन्, तपाईँहरू जनता र देश र राजालाई साथ दिनुहोस्, साथ दिनुहोस्। म यति मात्रै भन्छु, तपाईँहरूले पुण्य पाउनुहुन्छ। म अहिलेका प्रधान सेनापति समथिङ सिगदेलजी हुनुहुन्छ, मैले छेउबाट त देखेको छैन। तपाईँले पुण्य कमाउनुहुन्छ। यो जुनीमा तपाईँले राम्रो काम गर्नु भने तपाईँका नातिले सुख पाउँछ। म चिफ साहबलाई त्यो भन्छु, चिफ साहबलाई त्यो भन्छु। किनभने मेरा हजुरबाबुले हिजो राम्रो काम गरेको थियो नि, आज हामीले पनि राम्रो काम गरेर हिँड्न पाएका छौँ। हामी नागरिक बचाउन हिँडेका छौँ, नागरिक मार्न होइन। हामी नागरिक मार्न चाहन्नौँ। हामीले गोली गट्ठाबाट सुरु गरेको होइन। र तपाईँलाई म एउटा कुरा भन्छु, हिजो क्याथोलिकहरू के भनेर हाँसेर बसेका थिए? क्याथोलिकहरू हिन्दू धर्मीमाहरूलाई मार्दै गर्दाखेरि क्याथोलिकहरू हामीलाई केही गरेन भनेर भने। त्यहाँबाट मुस्लिमलाई मार्न थालेपछि मुस्लिमहरू हामीलाई त होइन भनेर केही भएन भनेर मान्न थाले। गर्दै गएर क्याथोलिकलाई नै हान्न थालेपछि अनि क्याथोलिकलाई बचाउन कोही आएको थिएन। त्यो कथा बन्दैछ अहिले प्रचण्डको पनि। प्रचण्डलाई, बालेनलाई, रविलाई सिध्याए, बालेनलाई सिध्याउन खोज्दैछन्, मलाई सिध्याएपछि नि यी दुईटा दल मिलेर, काङ्ग्रेस र एमाले मिलेर प्रचण्डलाई सिध्याउँदैछन्। त्यही भएर प्रचण्डको बुद्धि छ भने, बुद्धि त रहन्छ, बुद्धि भएको भए यत्रो 17,000 मान्छेले म जस्ता योद्धा थियौँ हो प्रचण्डलाई त्यो ठाउँमा पुर्याउने। म ऊ 6 महिना सैनिक हिरासत बसेको। मैले भने त मेरो धर्म हिजो थियो राज संस्था फ्याँके, मेरो धर्म आज छ राज संस्था ल्याउने। हामी जस्ता योद्धा, दुर्गा प्रसाई जस्ता योद्धा थिए र नि प्रचण्डहरू प्रधानमन्त्री भएका थिए। आज प्रचण्ड दुर्गा प्रसाईहरू जस्ता योद्धा आज राजालाई साथ दिएर हिँड्दाखेरि नि 2 वर्षमा के मैले बन्दुक पड्काउनु पर्यो, मैले बम हान्नु पर्यो? परेन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले मान्छे हिँड्या हिँडेछन्। कहाँ हिँडेको? काठमाडौँ। कहाँ हिँडेको? जनविद्रोह। यिनीहरूले के सोचेको छ थाहा छ? 15 गते आउँछ, एक दिन छोड्छ भन्ने छ। अब छोड्नेवाला छैन, अब छोड्नेवाला छैन। किन छोड्नेवाला छैन भने म नेपालभित्र नेपाली बसेको हेर्न चाहन्छु। म नेपालभित्र नेपालीका आँखाबाट झरेको आँसु पुस्न चाहन्छु। आज तपाईँहरूले एउटा कुरा बुझ्नुहोस्, तपाईँहरूले सबैभन्दा ठुलो कुरो बुझ्नुपर्ने के हो थाहा छ? हाम्रा नेपाली दाजुभाइ 50 डिग्रीको तातोमा गएर चमेरो जस्तो भित्तामा, घरका भित्तामा झुन्डिएर सिसा पुसेर पठाएको पैसा आज सिधै रेमिटेन्स मानवारिकामा जान्छ, त्यो पैसा सिधै बाहिर जान्छ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? आज हाम्रा नेपाली हिजो 2 कट्ठा 4 कट्ठा 1 बिघा भए पनि जग्गा थियो। आज हाम्रा नेपाली जग्गा सिद्धिँदै जाने, सुकुम्बासी हुँदै जाने, मारवाडीहरू ठुल्ठुला अल्का घर बनाएर हाम्रो सम्पत्ति लुटेर, अनि हामीलाई हली बनाउने। थाहा पाउनुभयो नि तपाईँहरूले। अनि कोही के भन्छन्, पर्दा भयो अरे। ए बाबा, राजाको पर्दा हौ न बरु मारवाडीको गुलाम हुनुभन्दा, हो कि होइन? म त पर्जै हुन मलाई मन पर्यो, मलाई पर्जै सही, तर म मारवाडीको गुलाम हुन्न, म मारवाडीको गुलाम हुन्न, म मारवाडीको बहादुर हुन्न। मैले यो आन्दोलन त्यत्तिकै गरेको होइन, तपाईँहरू बुझ्नुहोस्। यिनीहरू गल्छन्, म गल्दिनँ। मैले गल्नलाई गरेकै होइन यो आन्दोलन। मलाई थुन्ने मान्छे थुन, किनभने 2028 सालमा केपी ओलीलाई चेतना होस्, प्रचण्डलाई चेतना होस्, काङ्ग्रेस, सम्पूर्ण काङ्ग्रेसलाई चेतना होस्। केपी ओलीहरूले 2028 सालमा झापाका उद्योगपतिहरूलाई काटेर कम्युनिस्टको नाममा बनारस बसेर यहाँ अरू मान्छे भिडाएर उद्योगपति काटेर कम्युनिस्ट बनेका हुन्। यो कुरा एक होस्, काङ्ग्रेसले बनारसमा पान चपाएर यहाँ गरिब जनता भिडाएर प्रजातन्त्रको नाममा सोझा राजा रानीहरूलाई घुमाएको हो। यो कुरा बुझ्नुहोस्। माओवादीका प्रचण्डहरू, बादलहरू, बाबुरामहरू नोएडामा नि त्यहाँका रिसोर्टमा बियर खाँदै, रक्सी खाँदै, हुस्की खाँदै हिजो साधारण वासा खान नसक्ने हैसियतका लुङ्गी ओढेर सुत्ने प्रचण्डहरू नोएडामा जेलमा कपाल लगाएर, कपालमा जेल लगाएर सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर विश्वकर्मा र दर्जीलाई दलितको नाम दिएर हेर्नु न। केही साथीहरू यहाँ मलाई अस्ति एउटा रहेछ एकजना समथिङ के हो, घाँटीमा बाँधेको छ राम्रै साङ्लो बाँधेर, दुर्गा प्रसाईका स्वास्नी श्रीमती 8 क्लास पढेको हुन्थ्यो, ऊ 16 क्लास पढेको होला, म त 8 पढेको। अनि दुर्गा प्रसाईको स्वास्नी छोराछोरी छन् आन्दोलनमा, त उहाँले पनि सँगै साङ्लीमा आफ्नो छोराछोरी बाँधेर ल्याउनु होइन, आफ्नो आन्दोलन गर्नु नि, किन अर्काको तर्क गर्नु होइन? उहाँलाई चित्त केमा बुझेको छैन, उहाँले गर्नु आन्दोलन, तर अर्कालाई नाम तोकी तोकी अनि हामी दलित, हामी दलित।
युरोपियन युनियनको फन्डामा युएसआइडीको पैसा खाएर गलामा साङ्ली लगाएर गलामा जन्जिर लगाएर हिँड्ने, हेर्नुहोस् नाटक। तपाईँलाई अर्को खतरा कुरो, यहाँ कति शुद्ध भएको रहेछ मुलुक भनेदेखि युएसआइडीको पैसा खाएर विश्व ब्याङ्कले पनि लगानी गर्न थालेछ। म त भन्न पनि अप्ठ्यारो लाग्छ कि त्यस्तो पैसा पनि खाएछन् प्रचण्ड, केपी ओली, राजेन्द्र लिङ्गदेन, यी सबैले। के रहेछ भन्दाखेरि नि केटाले केटासँग बिहा गर्ने, केटीले केटीसँग बिहा गर्ने। ल हेर्नुहोस् त, समलिङ्गी बिहा। अब समलिङ्गी बिहाको हब नेपाल बन्ने, मण्डप चाहिँ राम जानकी मन्दिर, बिहाको मण्डप हेर्नुहोस्। केटाले केटी बिहा, केटीले केटी, यहाँ छैन, अब उल्टो भइसक्यो जमाना। केटीहरूले पनि धेरै अधिकार माग्थे कि अब के केटाले भुँडी बोकिदिनु पर्ने, भेटे केटीले।